ल रातै पर्यो है साथीहरू, आउँदा आउँदै आज त। ल हेर्नु त, गौशाला चोकमा आइपुग्यो बल्ल। ल यहाँ चाहिँ गाडी पनि चढिसक्यौँ हामी। ल पुगेपछि तपाईँहरूलाई देखाउने छु।
उल्टो भयो भनेको त्यो।
होइन, मेरो देव लेफ्टीबाट यस्तै हुन्छ, नगर न, यहीँबाट म मिलाउँछु क्या। Hello friends, welcome back to my YouTube channel.
time लाग्दो रहेछ।
साथीहरू, सधैँ आज पनि म उपस्थित भइसकेँ न्यू डे न्यू भ्लगको साथमा। आज चाहिँ म बाटोबाट भ्लग स्टार्ट गरेको छु साथीहरू, यहाँ पसलबाट, फलफुल पसलबाट। आज कहाँ जाँदैछु हेर्दै गर्नु होला ल साथीहरू। तपाईँहरूलाई पुगेपछि म देखाउने नै छु, भन्ने नै छु, अनि हेर्दै गर्नु होला है त। ल कन्टिन्यू भ्लग साथीहरू। यहाँ चाहिँ हामी चोकमा आएर, यो चाहिँ ठ्याक्क चोक हो, यहाँ गाडी कुरिरहेको छौँ। अब गाडी आएपछि पछाडि चढेर जान्छौँ अनि कहाँ जान्छौँ हेर्दै गर्नु होला, थाहा पाउनुहुनेछ हजुरहरूले पनि। ल त बस्नु पऱ्यो एकछिन। कहाँ यहीँ बसौँ न है छोरा, धुलो के यहाँनिर भए धुलो उड्दैन भनेर सेफ हुन्छ। यहाँ पसलमा बसेर एकछिन।
यहाँनिर गाडी आउनु थाहा छ नि, गाडी आएको थाहा छ नि।
पानी पो आउला जस्तो भइरहेछ साथी। के अरे यहीँबाट उभिएर यसो हेर न, गाडी आएको देखिहालिन्छ नि।
म चाहिँ उभिनु,
न यहाँ आउनु त, ऊ यहाँ अगाडि बस न, यता बस न, यहीँबाट देखिन्छ कि गाडी आएको।
म चाहिँ उभिने।
आऊ भित्र, धुलो के उता बस न, हाम्रै पसल हो कि,
हो,
चिनेको हो, त्यही भएर बस भने। तिमी अहिले कहाँ पढ्छौ? धनसारमा पढ्छौ हो? हाँ, चाणक्यमा? ए तिमीले एसईई दियो त दिएको छैन? अहिले 11मा हो? ए ए ए कलेज पो पढ्नु थाल्यौ है। तिमीले यहाँबाट दिए होइन है एसएलसी एसईई चाहिँ?
फ्री भन्छ होइन पनि चल्दैन गाडी, चल्छ त।
र साथीहरू गाडी कुरिराखेको छौँ हामी यहाँ बसेर, हेर्दै गर्नुहोला।
चलिरह्यो भने मिलाइदिएर यतिकै फ्री भनेर मात्रै राखिदियो क्या।
तिम्रो नाम के पो मैले त बिर्सेँ। सञ्जीव हो।
मान्छे बनाउनु हुँदैन
साथीहरू कन्टिन्यू भ्लग हेर्दै गर्नु होला।
त।
लौ साथीहरू 5 मिनट होइन, झन्डै 10 मिनटै भयो होला गाडी कुरेको, आएकै छैन, कुरिरहेको छु। यता छोरा र म।
आएको
ए आयो ल, आयो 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 गाडी आयो। ल यहाँ चाहिँ गाडी पनि चढिसक्यौँ हामी। ल पुगेपछि तपाईँहरूलाई देखाउने छु।
उल्टो भयो भनेको त्यो।
होइन, मेरो देव लेफ्टीबाट यस्तै हुन्छ, नगर न, यहीँबाट म मिलाउँछु क्या। ल साथीहरू, हामी चाहिँ अहिले कोटेश्वर आइपुग्यो। हेर्नु त, कोटेश्वर आइपुग्यो। अब कतिवटा पुगिन्छ हेर्नुहोस् होला है। पछि देखाउने छु, हेर्दै गर्नु होला कन्टिन्यू भ्लग। कोटेश्वर है, यो चाहिँ कोटेश्वर हो। ल हेर्नु होला,
म
यो चाहिँ एयरपोर्ट हो। यो भित्र चाहिँ साथीहरू हेर्नुहोस् है, यहाँनिर गेट छ, एयरपोर्टको गेट यही हो एयरपोर्ट। यहाँबाट छिर्नुपर्छ काठमाडौँको एयरपोर्ट। ल हेर्नु त, यही हो गेट चाहिँ, एयरपोर्टको गेट आइपुग्यौँ हामी एयरपोर्ट। पानी पर्ला जस्तै भयो साथीहरू, मौसम पनि। पशुपति एरिया आइपुग्यो हामी। अब गौशाला भनौँ न, गौशाला यहाँ उता चाहिँ पशुपति हो।
ल यस्तो भयो वेदर त भाइ, पानी पर्ला जस्तै। ए चाबेल चोक आइपुग्यो है साथीहरू। चाबेल चोक चाहिँ यही हो चोक। चाबेलको चोक आइपुग्यो। यताबाट उता चाहिँ जोरपाटी जान्छ भने यता वसुन्धरा बालाजु जानेतिर हो सिधा, यता पछाडि रत्नपार्क। ल साथीहरू अहिले चक्रपथ आइपुग्यो हामी, चक्रपथ। ल साथीहरू अहिले चाहिँ फाइनल्ली हामी आइपुगिसक्यौँ, हजुरहरूले पनि देख्न सक्नुहुन्छ चाहिँ आइपुगिसक्यौँ है त। यस्तो छ,
यहाँ शीतल हो आउन चाहिँ।
माथि जानुपर्ने हुन्छ, यहाँबाट चाहिँ माथि चढेर माथि हो। हेर्दै गर्नु होला ल। पुग्यो। खै त्यो ब्याग ल्याउ छोरा, फाइल यहाँनिर औली अग्लो बनाएको रहेछ, निकाल न फाइल। कति बजी आउनुहुन्छ डाक्टर?
4 बजे।
फाइनली आइपुग्यो बल्ल बल्ल। यहाँ फाइल हुन्छ, टिकट काट्नु पर्ने हुन्छ। हजुर
त्यो
डक्टर आउनु भएको छैन, बसिरहेको छौँ हामी त। डक्टर साहब आउनु भएको छैन, 4 बजी आउनुहुन्छ र बादमा दाजु बसिरहेको छौँ कुरेर। ल अब फेरि माथि जानुपर्ने भयो साथीहरू, माथि जानु पर्यो। ल होइन माथि माथि बस्नुपर्छ। अब आउनुहुन्छ होला डाक्टर साहेब। साथीहरू हेर्दै गर्नु होला ल, कन्टिन्यू भ्लग। डाक्टर साहब आउनु भएको छैन, अब आउनुहुन्छ अरे, अनि भेटेपछि। ल साथीहरू खाजा पनि खाइसक्यो, डाक्टर साहब चाहिँ आउनुहुन्न, हामी चाहिँ यहाँ बसी बसाइ छ।
आउने मान्छे त।
कतिखेर आएर अनि चेकअप गरेर जाने होला भनेर बसिरहेको छ साथीहरू, हेर्दै गर्नु होला है त ल। सबैजना चेकअप गरेर ल हेर्दै गर्नु होला है, कन्टिन्यू भ्लग। ल साथीहरू अहिले चाहिँ हामी हस्पिटलबाट पनि निस्किसक्यौँ होइन। ठ्याक्कै कति बज्यो भने 6:05 भइसक्यो, 6:15 भयो होला है, भइसक्यो। अब हामी चाहिँ यहाँबाट गाडी गरेर जानुपर्ने हुन्छ। गाडी यताबाट आऊ कि गिटारको ऊ सोध्ने, गिटारको ब्याग सोधेर। ल साथीहरू अब हामी घर पुगेपछि तपाईँहरूलाई फेरि भेट्ने नै छु, कन्टिन्यू भ्लग हेर्नु होला। ल त बाई बाई साथीहरू।
चिसोले टाउको दुखिरहन्छ कि आउनु
ल रात पर्न लाग्यो है, अँध्यारो अँध्यारो
मम्मी त्यसो गर्नु न।
ल रातै पऱ्यो है साथीहरू, आउँदा आउँदै आज त। ल हेर्नु त गौशाला चोकमा आइपुग्यो बल्ल। ल साथीहरू फाइनली घरमा आएर अनि त्यहाँबाट ड्रेस सेस चेन्ज गरेर फ्रेस भएको मुखसुख धोएर होइन भर्खर आइपुग्यो। ठ्याक्कै 8 पनि भइसक्यो, 8:05 भइसक्यो। अब बाई बाई गरिदिन्छु साथीहरू तपाईँहरूलाई।
8-5 मात्रै भयो।
यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो होला।
ल अब लाइक कमेन्ट सब्सक्राइब गर्ने पालो तपाईँहरूको साथीहरू। Bye bye.